हरेक वर्ष बेरुजुको ग्राफ बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष सार्वजनिक गर्ने प्रतिवेदनमा अर्बौं रुपैयाँ बेरुजु देखिने गरेको छ। यसरी महालेखाले देखाएको बेरुजु एक वर्षसम्म फर्च्योट गर्नुपर्ने व्यवस्था छ। महालेखा परीक्षकको कार्यालयले बेरुजु घटाउन दिएको निर्देशनलाई अटेर गर्ने प्रचलन बढेर गएका कारण बेरुजुको अङ्क निरन्तर बढिरहेको हो। वर्षौं बितिसक्दा पनि बेरुजु नघटाउने निकायलाई सरकारले कारबाही गर्न सकेको छैन। महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति समक्ष पेश गरेको 64औं प्रतिवेदनमा अघिल्लो वर्षको जस्तै बेरुजुको चाङ देखियो। बेरुजु घटाउने विषयमा समयमै सबै निकायलाई पत्राचार गरिन्छ, तर ती निकायले त्यस आग्रहलाई वास्ता गर्दैनन्। यसपटक सबैभन्दा बढी भ्रष्टाचार संघ अन्तर्गतका मन्त्रालयमा देखिएको छ। स्थानीय तहमा पनि भ्रष्टाचार बढ्दो अवस्थामा छ। तथ्याङ्कले देखाए अनुसार एक वर्षमा 1 खर्ब 15 अर्ब 1 करोड बेरुजु थपिएको छ। सोही अवधिमा 50 अर्ब 29 करोड बेरुजु फर्च्योट भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 15.46% ले बढी हो। बेरुजु बढ्नुमा अकाउन्टले समयमा नै हिसाब किताब पेश नगर्ने, नमिलेको कुराहरू समयमा नै नमिलाउने र कागजपत्रहरू पेश नगर्ने भएको स्वयं महालेखाको स्वीकारोक्ति छ।
अहिले 1 खर्ब 53 अर्बले बढ्यो। 1 खर्ब 53 अर्बले बढेको भनेको चाहिँ के हो भन्दाखेरि बेरुजु नै बढ्यो एउटा 1 खर्ब 15 अर्ब, पोहोर साल चाहिँ 1 खर्ब 3 अर्ब मात्र बेरुजु थियो एक वर्ष उठेको होइन, त्यो 12 अर्ब जति त्यो बढ्यो। अनि फर्चोट चाहिँ थोरै भयो, 50 अर्ब मात्रै फर्चोट भयो। भनेपछि बढेको 1 खर्ब 15 अर्ब 50 अर्ब मात्रै फर्चोट भयो भनेपछि त झन्डै 65 अर्ब त यही बढ्यो।
गत आर्थिक वर्षमा पनि अधिकांश निकायमा बेरुजु बढेको छ। बेरुजु देखिएको निकायमा तत्काल प्रक्रिया पुर्याएर फर्च्योट गर्ने व्यवस्था हुनुपर्छ, होइन भने हरेक वर्ष बेरुजु थुप्रिँदै जाने परम्परा स्थापित हुन्छ। यसैलाई निराकरण गरी हरेक वर्ष बेरुजु फर्च्योट गर्ने नियमलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। वास्तवमा बेरुजुलाई सामान्य र स्वाभाविक रूपमा लिने प्रवृत्तिका कारण हरेक वर्ष यसको अङ्क थपिएको हो।
हामीले हेर्ने भनेको जहाँ अरबौंका ठेक्का छन्, करोडौंका ठेक्का छन् र अरू त्यस्तै कारोबारहरू छन्, त्यही नै बढी रिस्क छ, त्यही नै बढी ल्याप्सेस हुन्छ, हेर्ने त्यही हो। त्यसकारण संसारभरि जोखिममा आधारित नै लेखा परीक्षण गर्छन्। हामीले पनि त्यही पद्धति अपनाउनुपर्छ। यी सानातिना कुराहरूमा गएर कहीँ पुगिँदैन। त्यसकारण हामी सार्वजनिक लेखा समितिले पनि त्यो महालेखा परीक्षकले ल्याएको प्रतिवेदन आउने सम्पूर्ण छलफल गर्ने होइन। अब हामी त्यसमा पनि सर्टलिटिङ गर्ने, जोखिममा आधारित त्यहाँ पनि हो र उहाँले ल्याएका मध्येमा कहाँ हाई रिस्क छ तिनीहरूलाई मात्रै औँल्याएर हामीहरू त्यसमा 100वटा 50वटा कति छन् 300वटा औँल्याएर त्यसमा मात्रै छलफल गर्ने हो।
निश्चित अवधिभित्र बेरुजु फर्च्योट नगरे भ्रष्टाचार ठहरिने र त्यसका लागि कठोर कानुनी कारबाही वहन गर्नुपर्ने नीति कडाइका साथ लागू गरियो भने मात्र यसको अङ्क घट्दै जानेछ। अन्यथा बेरुजु देखाउनु एक प्रकारको कर्मकाण्डीय अभ्यास मात्र हुन सक्छ। महालेखाले बेरुजु देखाइरहन्छ, सरोकारवाला निकाय त्यसलाई सामान्य रूपमा हेरिरहन्छन्। सर्वत्र बजेट प्रवाह गर्ने स्रोत निकाय अर्थ मन्त्रालयमै बढी बेरुजु देखिनुले यही तथ्य प्रमाणित गरिरहेको छ।